दुई तिहाई बहुमत सहितको समर्थन रहेको केपी शर्मा ओली नेतृत्वको वर्तमान सरकारको काम कारबाहीबारे समीक्षा गर्न भन्दै तय भएको नेपाल कम्युनिष्ट पार्टी नेकपाको बैठक पुनः सरेको छ। सरकार गठनको 6 महिना बढी समय भइसक्दा समेत अपेक्षित काम हुन नसकेको भन्दै गत साउन 24 गते बसेको सचिवालय बैठकले यसअघि भदौ 8 र 9 गते स्थायी कमिटिको बैठक बस्ने निर्णय गरेको थियो। नेताहरूको व्यस्तता र तयारी नपुगेको भन्दै उक्त बैठक स्थगित गरी भदौ 18 गतेका लागि तोकिएको थियो। तर सोमबारका लागि दोस्रो पटक तय भएको मितिमा पनि बैठक बस्न सकेन, जसलाई प्रधानमन्त्री तथा नेकपा अध्यक्ष केपी शर्मा ओली पक्षीय नेताहरूले तयारी अभाव र नेतृत्वको व्यस्तताका कारण बैठक केही दिनका लागि सरेको दावी गरेका छन्।
यस बीचमा तय गरिएका स्थायी कमिटिका बैठकहरू पनि थिए। यो आवश्यक गृह कार्यको पनि कुरा हो। यसमा नेतृत्व स्वयं आफै यो काममा संलग्न हुनुपर्ने विषयहरू छँदैछन्। यसै बीचमा पार्टीका नेता कमरेडहरू पूर्वनिर्धारित विभिन्न कार्यक्रमहरू जो विदेश भ्रमणसँग सम्बन्धित छन् त्यसमा सहभागिता जनाउनु पर्ने खालको स्थिति पनि रह्यो। त्यसैले यो अवस्थामा अलिकता पछाडि यो स्थायी कमिटिको बैठक आयोजना हुनेवाला छ।
नेताहरूले केही दिनका लागि मात्र बैठक सरेको दावी गरे पनि अर्को बैठक कहिले बस्छ भन्ने अन्यल छ। यसलाई कतिपय नेताहरूले पार्टी नेतृत्वको बैठक छल्ने षड्यन्त्र भनेका छन्। सरकार र पार्टी नेतृत्वको काम गर्ने सिलसिलामा गल्ती हुन सक्ने भए पनि सच्याउने अवसरका रूपमा लिनुपर्नेमा त्यस विपरीत नेतृत्व हच्किएको नेताहरूको बुझाइ छ।
अनि जनताले जो आशा गरेका थिए नि, योबाट ड्रास्टिक चेन्जको जो आशा गरेका थिए त्यो कोणबाट यो परिवर्तन होइन। जनताले सोचे अनुसार भएको छैन, तर सरकार पुरै असफलको दिशातिर छ भन्ने होइन। सरकारले सिक्ने र आफूलाई रियलाइजेसन गर्ने पिरियडमा छ।
वर्तमान सरकारलाई दुई तिहाई बढी बहुमत रहेको अवस्थामा पनि चुनावी घोषणापत्र अनुसार काम हुन नसकेको भन्दै नेकपा नेतृत्व तहदेखि तल्लो तहसम्मै असन्तुष्टि बढ्दै गएको छ। यही असन्तुष्टिलाई निराकरण गरी मन्त्रीहरूको व्यक्तिगत काम समूहलाई समीक्षा गर्ने एजेन्डाको पूर्व निर्धारित बैठक सार्नुलाई कतिपयले नेतृत्वको स्वेच्छाचारी प्रवृत्ति ठानेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन सुरेन्द्र राउतका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ।